हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमा सत्यकामको अठोट भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईहरुले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। जंगलको बीचमा महर्षि गौतमको आश्रम थियो। त्यस आश्रममा गौतम ऋषि आफ्ना चेलाहरूलाई शिक्षा दिन्थे। उनी सबै चेलालाई ज्यादै स्नेहले पढाउँथे। एक दिन झैँ सधैँ झैँ महर्षि आफ्ना चेलाहरूलाई शिक्षा दिइरहेका थिए। अकस्मात एउटा बालक गुरु गौतमका अगाडि टक्क उभिन आयो। बालकलाई देखेर गौतम ऋषि र चेलाहरू छक्क परे। गौतम ऋषिका चेलाहरू एक आपसमा कानेखुसी गर्न थाले। बालकले लगाएको लुगा हेर्दा ऊ ज्यादै गरिब देखिन्थ्यो। उसका लुगा च्यातिएका र ट्यालिएका थिए। यस्तो अवस्थामा आएको बालकसँग ऋषिले मायालु स्वरमा सोधे, बाबु यहाँ किन आयो? मबाट हुन सक्ने काम छ भने भन, म गरिदिन्छु। बालकले जवाब दियो, गुरु मलाई तपाईसँग पढ्ने इच्छा छ, मलाई आफ्नो चेलो बनाउनुहोस् र शिक्षा दिनुहोस्, यही कुरा भन्न आएको हुँ। यति कुरा सुनेपछि ऋषिले भने, हेर बाबु, तिमीले पढ्ने इच्छा राखेछौ, तिमीलाई म पढाउँछु। एउटा कुरो त मैले सोध्नै बिर्सेको, तिमी कसका छोरा हौ बाबु? यो कुरा सुनेपछि बालक एकछिन अल्मलियो। बालकले भुइँतिर निहुरेर जवाब दियो, गुरु मलाई मेरा बुबाका बारेमा केही थाहा छैन, मलाई पढ्न मन छ, त्यसैले म यहाँ आएको हुँ। बालकको यस्तो कुरा सुनि त्यहाँका चेलाहरू हाँस्न थाले। चेलाहरू त्यस बालकलाई गिजाउन थाले। केहीले बाबु नभएको छोरो भनेर घोचपेच गर्न थाले। केहीले त हामीसँग पढ्नै सक्दैन समेत भने। आफ्ना चेलाहरूका कुरा सुनि ऋषिले पनि केही भन्न सकेनन्। बालकले ऋषि र चेलाहरूतिर हेर्दै भन्यो, ठिक छ, म आमासँग बुबाको नाम सोधुला अनि मात्र तपाईहरूसँग पढ्न बसुला। यति भनी बालक सरासर आफ्नो घर फर्क्यो। उसले आफू ऋषिको आश्रममा गएको कुरा आमालाई सुनायो। आमाले सबै कुरा सुनेपछि भनिन्, हेर बाबु, पढ्ने ठाउँमा अनावश्यक कुरा सोधिन्छ भने त्यस ठाउँमा पढेर के काम, बरु तिमी अन्तै पढाउला। आमाको कुरा सुनेपछि पनि बालकले त्यही आश्रममा पढ्ने ढिपी गर्यो। बालकले बुबाको नाम र कुल घराना बताउनुहोस् भनी जिद्दी गर्न थाल्यो। बालकले ज्यादै ढिपी गरेपछि आमाले भनिन्, हेर बाबु, तिमीले ऋषिलाई यति मात्र भन्नु, म जाबालाको छोरो हुँ। बालक हुन्छ भन्दै आश्रमतिर लाग्यो। बालकले ऋषिका आश्रममा गई त्यही कुरा सुनायो जुन आमाले सिकाएकी थिइन्। त्यहाँका चेलाहरूले बालकलाई फेरि गिजाउन थाले, किनभने बालकले बुबाको नामको सट्टामा आमाको नाम भनेको थियो। महर्षि गौतमले विचार गरे, जुन बालकले पढ्ने इच्छा राख्छ ऊ असल हुन्छ। यो बालक पक्कै पनि पछि असल मान्छे हुन्छ, यसलाई मैले शिक्षा दिनै पर्छ। ऋषिले त्यस बालकलाई अँगालो मार्दै भने, तिम्रो इच्छा देखेर म खुसी भएँ, तिमीलाई म आफ्नो चेलो बनाउँछु, तिमी आजदेखि पढ्न थाल, आजदेखि तिम्रो नाम पनि सत्यकाम भयो। उनले अरू चेलातिर फर्केर भने, हेर बाबु हो, आफूलाई चिनाउन बाबुकै मात्र नाम भन्नु पर्दैन, आमाको पनि त आफ्ना सन्तानप्रति त्यत्तिकै हक हुन्छ। सत्यकाम प्रतिभाशाली थिए। उनले युवा अवस्थामै धेरै शास्त्रहरूको अध्ययन गरे। उनी ठूला ज्ञानी र विद्वान भए। मान्छे प्रतिभाशाली र विद्वान हुनलाई अवसर पाउनुपर्छ। राम्रो अवसर पाए जो पनि असल मान्छे हुन सक्छ। यसका लागि परिश्रम, लगन र कर्तव्यलाई महत्त्व दिनुपर्छ। गुरुको धर्म पनि बालकको प्रतिभा विकास गर्न मद्दत गर्नु हो। यति भन्दै यस कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।